आउनुहोस्, गलती 5:17लाई हामी हेर्नेछौँ ल। गलती 5:17 यसरी भन्छ, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छ अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसमा तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एक अर्काको विरुद्धमा हुन्छ। हालेलुया। सबैजनाले भन्नु ल, म आत्मा हुँ, मसँग प्राण छ, म शरीरमा बास गर्छु। फेरि पनि, म आत्मा हुँ, मसँग प्राण छ, म शरीरमा बास गर्छु। हालेलुया। अब हामी थोरै यसमा हेर्नेछौँ, रियल म चाहिँ को हो त? रियल म, हामी सधैँ म म भन्दै हिँड्छौँ होइन, आफ्नो नाम लिएर। जस्तै मेरो नाम कालेब, अनि कालेब को? सिम्पल, कालेब आत्मा हो। हालेलुया। शरीर सकियो भने पनि हामी सबैलाई थाहा छ हाम्रो एक दिन यो शरीर सकिएर जान्छ, तर वास्तवमा हाम्रो परिचय चाहिँ सिद्धेर जाँदैन। वास्तवमा हामी को हो त? हामी आत्मा हो, हामी प्राण पनि होइन, तर हामीसँग प्राण छ अनि हामी शरीरमा बास गर्छौँ। शरीर एक दिन चाहिँ सकिएर जान्छ। बाइबलले भन्छ माटोको शरीर माटोमै सिद्धिन्छ, तर हाम्रो एन्ड चाहिँ त्यहाँनिर चाहिँ हाम्रो चाहिँ अन्त चाहिँ त्यहाँनिर हुँदैन। हाम्रो अन्त चाहिँ, हाम्रो रियल लाइफको जर्नी चाहिँ जब हाम्रो मृत्यु हुन्छ त्यहाँदेखि उता चाहिँ हाम्रो रियल जर्नी हुन्छ, अनन्तको जर्नी। त्यो चाहिँ को? हामी, शरीर होइन, तर हामी आत्मा, जो आत्मा हो। परमेश्वरले मानिसलाई बनाउनु भयो। परमेश्वरले मानिसलाई उहाँकै स्वरूप र समानतामा बनाउनु भयो, उहाँ जस्तै बनाउनु भयो। अब जब हामी परमेश्वरको नेचरलाई हेर्छौँ, जब हामी परमेश्वरलाई बुझ्दै जान्छौँ, हामी यो कुरा पाउँछौँ परमेश्वर चाहिँ आत्मा रहेछ भनेर। बाइबलले के भन्छ भने परमेश्वर आत्मा हुनुहुन्छ र उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्नुपर्छ। अब परमेश्वर को हुनुहुन्छ अरे? परमेश्वर आत्मा हुनुहुन्छ। यदि परमेश्वर आत्मा हुनुहुन्छ भने बाइबलले भन्छ हामी चाहिँ परमेश्वरकै स्वरूप र समानतामा बनेको छौँ, उहाँकै नेचरमा बनेको छौँ, उहाँ जस्तै हामी बनेको छौँ। त्यसो भए हामी को हो? हामी पनि आत्मा हौँ। यदि परमेश्वरले हामीलाई के भन्यो, यो शरीर जस्तै, यो शरीर चाहिँ हामीलाई बनाएको भए आज परमेश्वर पनि शरीर जस्तै हुन्थ्यो, जो चाहिँ हामीले यहाँ हिँडिरहेको हामी देख्न सक्थ्यौँ। हामी शरीरमा छ, मान्छेले शरीर देख्न सक्छ। परमेश्वर चाहिँ शरीर हुनुहुन्न, परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ। अब जब हाम्रो शरीर चाहिँ सकिन्छ, शरीर चाहिँ नाश हुन्छ, अथवा के भने शरीरबाट चाहिँ आत्मा निस्केर जान्छ, त्यतिखेर चाहिँ शरीरको मृत्यु हुन्छ, त्यो शरीरमा केही पनि रहँदैन। तर जब आत्मा निस्किन्छ त्यहाँदेखि के हुन्छ? आत्मा चाहिँ इन्भिजिबल हुन्छ, जसलाई चाहिँ हामी देख्न सक्दैनौँ, जसलाई चाहिँ हामी देख्न सक्दैनौँ। तर पनि हामी संसारमा रहन्जेलसम्म यो शरीरमा बास गर्नुपर्छ, शरीरमा बास गर्नुपर्छ, शरीरमा रहनुपर्छ, अनि यो शरीरसँग डिल गरिराख्नुपर्छ, शरीरसँग हामी फाइट गरिराख्नुपर्छ। हाम्रो स्पिरिट चाहिँ हामी चाहिँ अथवा रियल हामी जो आत्मा हो, आत्मा चाहिँ शरीरको थोकसँग फाइट परिरहन्छ। अर्को भाषामा भन्दाखेरि जब हामी ख्रिस्टलाई ग्रहण गर्छौँ, हाम्रो आत्मा चाहिँ बाँचेको हुन्छ अनि ख्रिस्टको नेचर हामीभित्र आउँछ। प्रेम गर्ने कुराहरू, दया देखाउने कुराहरू, असल जीवन जिउने कुराहरू, सम्पूर्ण कुरा चाहिँ हाम्रो स्पिरिटमा हामीमा आएर बस्छ। हामीले उद्धार पाएको हुन्छौँ, तर शरीरले त पाएको छैन।
अब हामी शरीरलाई के गर्ने त? शरीरसँग हामी चाहिँ डिल गरिराख्नुपर्छ, डिल गरिराख्नुपर्छ। शरीरले के गर्छ? शरीरले यो संसारको कुराहरू थोकहरू माग्छ, सरकारको के भन्छ संसारको हाई हाई माग्छ। शरीरले चाहिँ के भने एकदम उसलाई चाहिँ के भने पपुलर हुनु मन पर्यो। शरीरले मान्छेले मलाई चिनोस्, मान्छेले मलाई हाई हाई भनोस्, मान्छेले मेरो प्रशंसा गरोस्, म कहीँ जाँदा फेरि मान्छेहरूले मलाई माला लगाओस्, ताली बजाओस्। शरीरको थोकहरूले यो कुरा भन्छ। तर यसको एगेन्स्टमा चाहिँ आत्मा उठ्छ। हालेलुया। अब यहाँनिर फेरि पनि हेऱ्यौँ 17मा, गलती 5:17 यसरी भन्छ, किनकि पापमय स्वभावका लालसामा पवित्र आत्माको लालसा पवित्र आत्माको विरुद्ध हुन्छ, अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। अब यहाँनिर नेपालीमा हेऱ्यौँ भने चाहिँ पापमय स्वभाव भनेको छ। अब यसलाई हामीले ट्रान्सलेट गर्दै जाँदाखेरि पनि के पाउँछौँ, यो चाहिँ शरीरै हो। पाप काम गर्ने चाहिँ शरीर नै हो, पाप गर्ने शरीर नै हो। हामी इङ्ग्लिसमा हेऱ्यौँ भने चाहिँ फ्ल्यास भन्छ, जुन चाहिँ हाम्रो शरीर हो। अब यो शरीरले चाहिँ जहिले पनि हामीलाई चाहिँ पाप गर्नतिर लगिबस्छ। तर जुन तपाईँको स्पिरिट छ, तपाईँभित्र जुन आत्मा छ, त्यो आत्मा चाहिँ त्यो पाप गर्ने थोकको विरुद्धमा उठिबस्छ। के भन्छ? तैँले त यो गर्नु हुँदैन। शरीरले भन्छ फल्ना ठाउँमा गएर बाँच्न तँलाई त नाना थरीको भनेको छ। तर भित्र आत्माले के गर्छ? आत्मा चाहिँ एगेन्स्टमा उठ्छ, त्यसको विरुद्धमा उठ्छ, तैँले क्षमा दिनुपर्छ भनेर। हामीलाई नाना थरीको शरीरले के भन्छ? त्यो नाना थरीको खान, अशुद्ध कुराहरू खा, दिनदिनै मात मोज मजा गर, गएर पबमा जा, त्यो नाच मजाले, साथीहरूसँग उफ्री, समय बिता, व्यभिचार गर, त्यो फल्ना त्यो राम्रो केटी देख्नु बित्तिकै, त्यो केटा देख्नु बित्तिकै त्योसँग गएर गफ गर्न शरीरले भन्छ। तर आत्माले के गर्छ? त्यसो गर्नु हुँदैन, त्यसो गर्नु चाहिँ पटक्कै हुँदैन। आत्मा चाहिँ त्यसको विरुद्धमा उठी पठाउँछ, तैँले त्यसो गर्नु हुँदैन, तँ चाहिँ परमेश्वरको सन्तान होस्, तैँले उद्धार पाइसकेको छस्, तैँले त्यसो गर्नु हुँदैन। यो दुईटा चाहिँ सधैँ एगेन्स्टमा उठिबस्छ, एगेन्स्टमा उठिबस्छ। अर्को भाषामा दुईटा चाहिँ लापा परिबस्छ जहिले पनि। अर्को इक्जाम्पल तपाईँलाई सिम्पल, तपाईँको दैनिक जीवनमा हुने, तपाईँको बिहानै तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई सुतिरहेको हुन्छ, त्यहाँदेखि अचानक झसङ्गै बिउजिनुहुन्छ तपाईँ, होइन? एक बेला समय आउँछ नि, अब निन्द्रा पुगेपछि मान्छे बिउजिन्छ। त्यहाँदेखि भित्र स्पिरिटले के भन्छ? उठेर पढ्न, बाइबल पढ्न, उठेर प्रार्थना गर्न, उठेर प्रभुलाई धन्यवाद दिन, आज दिनभरिको लागि सुरक्षाको लागि प्रार्थना गर्न, तेरो भविष्यको लागि प्रार्थना गर्न। जुरुके उठेर शरीरले के भन्छ? चुप लाग्छ, सुतिरहन, के हुँदैन हौ, एकछिन एकछिन 5 मिनट सुत्न, 5 मिनट सुतेर त्यहाँदेखि प्रार्थना गर्न। त्यहाँदेखि के हुन्छ? एकछिनबाट ए ल त अझै छ त टाइम, म 5 मिनट पछाडि उठ्छु नि। त्यहाँदेखि के हुन्छ? ए 5 मिनट, अब एकैछिन 5 मिनट, 5 मिनट, 5 मिनट भन्दा भन्दै शरीरले चाहिँ के गर्छ? आत्मालाई चाहिँ जिती पठाउँछ, आत्माको कुरालाई, आत्माको आवाजलाई चाहिँ दबाई पठाउँछ। अनि हामी के गर्छौँ? हामी प्रार्थना गर्दैनौँ त्यो दिन। अनि हाम्रो जिन्दगी यस्तो, त्यो दिन यस्तो टेन्सन हुन्छ, म त किन प्रभु, म किन परीक्षामा परेँ? सिम्पल, तपाईँले प्रार्थना गर्नु भएन। बाइबलले के भन्छ? तिमीहरू परीक्षामा नपर्नको लागि प्रार्थना गर। अनि हामी प्रार्थना गर्दैनौँ। बिहान उठ्नु बित्तिकै हामी के गर्छौँ? जुरुकै उठ्नु बित्तिकै यता जान्छौँ उता जान्छौँ, सबैभन्दा पहिला हामी फोन खेलाइ पठाउँछौँ। सबैको हातमा फोन हुन्छ। टोइलेट गयो फोन लिएर गयो, उता गयो फोन लिएर, यता गयो फोन। तर यो सम्पूर्णको विरुद्धमा चाहिँ स्पिरिट, आत्मा चाहिँ एगेन्स्टमा उठिपठाउँछ। हालेलुया। अब प्रश्न आउँछ, दुईटामा कसले जित्छ? अब मेरो प्रश्न पनि तपाईँलाई, दुईटामा कसले जितिरहेको छ तपाईँको जीवनमा? शरीरले भन्छ अलिकति अलिकति चिरिप्प खाना, अलिकति पिन, साथीले दिएको एक सुट्ट लगाइहाल्न, अलिकति केही हुँदैन, कसैले देखेकै छैन, अलिकति थोरै। तर आत्माले भन्छ, तपाईँको स्पिरिटले नखा, हुँदैन तैँले खानु। आत्माले भन्छ नखा, तँलाई जुन कुराको लागि परमेश्वरले तँलाई बनाएको त्यो डेस्टिनेसनमा पुग्नको लागि चाहिँ यो शरीरको कुराले चाहिँ हिन्डर गर्छ भन्छ, बाधा पुर्याउँछ भन्छ आत्माले चाहिँ। हामी त्यो परमेश्वरले राखिदिएको थोकमा चाहिँ किन पुग्दैनौँ? सिम्पल, हामी शरीरको कुरालाई फलो गरिरहेको हुन्छ, शरीरले मागेको कुरा खाइरहेको हुन्छ, शरीरले मागेको कुरा गरिरहेको हुन्छ। हामीलाई इज्जत चाहिन्छ चर्चमा, हामीलाई इज्जत एकदम हाई हाई गरेको हामीलाई मनपर्छ। अरू ठाउँ हुँदै हामी जहाँनिर गयो, सोसल मिडियामा हामीलाई पपुलर हुनु मनपर्छ। अब यो सबै गलत हो त? होइन, तर यसकै खोजी, यसकै पछि लागेर हिँड्नु चाहिँ गलत हो। त्यो चाहिँ शारीरिक मान्छेले मात्र गर्छ, जो चाहिँ शरीरमा लय भएको छ, शरीरसँग धेरै गाँसेको छ अथवा शरीरले जितेको छ। हालेलुया। अब शरीर र आत्मा दुईटा लडाइँ पर्दा कसले जित्छ त? सिम्पल, तपाईँ आफ्नै जीवन हेर्नुहोस्, तपाईँको जीवनमा कसले जितिरहेको छ? एकजना बाजे हुन्छ, एकजना नाति हुन्छ। बाजेले के भन्छ, नाति तँलाई थाहा छ हरेक मान्छेको शरीरमा चाहिँ दुईटा किसिमको बोसो हुन्छ अरे, बोसो होइन र बोसो, वुल्फ, एउटा जनावर हुन्छ, दुईटा किसिमको जनावर हुन्छ भन्छ। अनि बाजेले भन्छ दुईटा किसिमको जनावर हुन्छ, एउटा चाहिँ असल जनावर हुन्छ, एउटा चाहिँ खराब जनावर हुन्छ। नातिले त्यतिखेर प्रश्न गर्छ, बाजे दुईजना लाप्पा खेल्यो भने कसले जित्छ भन्छ। बाजेले मजाले जवाफ दिन्छ, के भन्छ, नाति तैँले जसलाई धेर खुवाउँछस् नि त्यसले नै जित्छ। हालेलुया। तैँले जुन बसोलाई असल र खराब दुईटा बसो छ, दुईटा बसोलाई जसलाई धेर खुवाउँछस् त्यसले नै जित्छ। अब तपाईँको जीवनमा कसले जितिरहेको छ? तपाईँको शरीरले तपाईँलाई जबरजस्ती के परे, तपाईँलाई के भने नाना थरीको खानु मन परेको मन परेको, तपाईँ त्यसलाई जित्न सकिरहनु भएको छैन भने नि तपाईँ शरीरमा जिरहनु भएको छ, तपाईँले शरीरलाई चाहिँ धेर खुवाइरहनु भएको छ, आत्माको कुरालाई छैन। तपाईँभित्र पनि शरीर र आत्मा छ, तपाईँले कसलाई खुवाइरहनु भएको छ? कुन कुरालाई तपाईँले धेर खुवाइरहनु भएको छ? कुन कुरालाई धेरै समय दिइरहनु भएको छ तपाईँले? हालेलुया। धेरैजनाको मिसकन्सेप्ट चाहिँ के हुन्छ, मैले धेरै खाने व्यक्तिहरूले मैले भनेको सुनेको छु, धेरैजनाले, पहिला पनि हामी पनि भन्थ्यौँ। हालेलुया। के भन्छ, आत्माले खानु भनेको भनेको भन्छ त भन्छ। हालेलुया। अनि किन खाएको भन्दाखेरि, जहाँ रक्सी तैँले किन खाएको भन्दाखेरि पहिला हाम्रो जवाफ पनि त्यही हुन्थ्यो होइन, अलिकति चिरिप्प तिन पाने भन्यो, तिन पाने खाँदिनँ थिएँ खान त। हालेलुया। के भन्छ मान्छेले, आत्माले मागेको मागेको गर्छ। अब सिम्पल प्रश्न तपाईँलाई, यदि तपाईँले आत्माले मागेर तपाईँ खाँदै हुनुहुन्छ भने तपाईँको शरीर चाहिँ किन बढ्यो? शरीरको थोक चाहिँ किन बढ्यो? तपाईँलाई रिस किन उठ्छ त्यो खाए पछाडि?
त्यो खाए पछाडि मानिससँग झगडा गर्नु किन मनपर्छ? त्यो खाए पछाडि तपाईँ के भने शरीरै थाम्नु नसक्ने कसरी हुन्छ? किन हुन्छ? आत्माले मागेको हो भने, आत्मालाई खुवाएको हो भने। तपाईँले चाहिँ आत्माको नाममा तपाईँले शरीरको कुरा मानिरहनु भएको छ, अनि शरीरको कुरा खाएर शरीरलाई इफेक्ट गर्छ। तर जब तपाईँ आत्माको कुरा खानुहुन्छ, तपाईँको जीवनमा चाहिँ के भने आत्मालाई इफेक्ट गर्छ। हालेलुया। आत्माको कुराले चाहिँ शरीरको कुरामा नि इफेक्ट गर्छ। अनि जब तपाईँको आत्मा चाहिँ बढ्दै जान्छ, जब चाहिँ तपाईँले आत्मालाई खुवाउँदै जानुहुन्छ, आत्मिकी थोकहरू, अब आत्मिकी थोकहरू के हो? ए तपाईँलाई आत्मालाई बढाउन इच्छा लाग्छ भने तपाईँले परमेश्वरको वचनमा तपाईँले ध्यान दिनुहोस्, परमेश्वरको वचनलाई तपाईँले सुन्नुहोस्, परमेश्वरको वचनलाई तपाईँले मान्नुहोस्। तपाईँ बिहानै उठ्नु बित्तिकै तपाईँ तुरुन्त घुँडामा जानुहोस्, अथवा घुँडामा नगए पनि तपाईँ प्रार्थना गर्न थाल्नुहोस्। तपाईँ बसेर हुन्छ, उठेर हुन्छ, हिँडेर हुन्छ, तपाईँले प्रार्थना गर्दा घुँडा टेक्नै पर्छ भन्ने छैन। तपाईँ जसरी पनि प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँ किचनमा काम गरिरहेको हुन्छ, प्रार्थना गर्नुहोस्। तपाईँले सिम्पल प्रार्थना गर्नु, प्रभुसँग बोल्नुहोस्। प्रार्थना चाहिँ बोल्ने हो। प्रभु मलाई यस्तो गर्नुहोस्, त्यस्तो गर्नुहोस्, आजको दिनमा मलाई सहायता गर्नुहोस्, म यस्तो गर्न गइरहेको छु, म के गरौँ? प्रभुसँग बोल्नुहोस् तपाईँ मजाले। तपाईँ आफ्नो साथीसँग कसरी बोल्नुहुन्छ, तपाईँ अरू के तपाईँको परिवारको व्यक्तिहरूसँग तपाईँ कसरी बोल्नुहुन्छ? सिम्पल, पिता मलाई सहायता गर्नुहोस्, पिता तपाईँले मलाई यस्तो गर्नुहोस्, त्यस्तो गर्नुहोस्। जब तपाईँ बिहानै उठेर यस्तो गर्नुहुन्छ नि, तपाईँ चाहिँ सिर्फ आत्माको कुरामा फोकस गरिरहनु भएको हुन्छ। हालेलुया। तर म तपाईँलाई बताउन चाहन्छु, धेरैजना विश्वासीको स्पिरिट भन्दा पनि शरीरको कुराहरू धेरै बलियो भएको छ। आत्मा विक छ, स्पिरिट विक छ। अथवा अर्को भाषामा के भने शरीरको कुराले चाहिँ आत्माको कुरालाई दबाइदिएको छ, आत्माको कुरालाई बाहिर निस्किनै दिएको छैन। म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ चाहिँ आत्माको कुरामा फोकस नगरेर शरीरको कुरामा मात्र धेरै फोकस गर्नुहुन्छ भने चाहिँ म तपाईँलाई बताउँ, यो कुराले चाहिँ तपाईँको जीवनमा चाहिँ डेथ लिएर आउँछ, मृत्युलाई लिएर आउँछ। मृत्यु के तपाईँको शरीर, तपाईँको तत्काल मृत्यु हुँदैन। शरीरको कुरामा तपाईँ फोकस गर्दाखेरि तपाईँलाई के भन्नु, तपाईँको शरीरमा चाहिँ मृत्युको कुराहरू आउँछ, जस्तै रोग आयो, बिराम, नाना त्यो कुराहरू, समस्याहरू, शरीरमा कमजोरीहरू, तपाईँको परिवारमा समस्याहरू, शैतानले यति धेरै ल्याइ पठाउँछन्। यो सम्पूर्ण कुरा चाहिँ मृत्युको कुरा हो। हालेलुया। रोमी 8:12 सुन्नुहोस् ल। यसैले त भाइ हो, पापमय स्वभाव अनुसार जिउनलाई हामी पापमय स्वभावप्रति बाध्य छैनौँ। हालेलुया। 13मा के भन्छ? किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ। पापमय स्वभाव भनेको शरीरको कुरा हो। इङ्ग्लिसमा हामी हेऱ्यौँ भने यसलाई फ्ल्यास भन्छ अथवा बडी भन्छ, शरीर हो। तिमीहरू मर्छौ के भने, किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यो भने तिमीहरू जिउनेछौ। हालेलुया। अब आत्मामा जिउनको लागि के शरीरदेखि डिपार्ट हुनैपर्छ त? शरीरदेखि छुट्टिनै पर्छ, छोड्नै पर्छ? होइन। हामी यो संसारमा छौँ, संसारमा हुँदा पनि, यो शरीरमा हुँदाखेरि पनि हामी आत्मिकी कुरामा जिउन सक्छौँ। हालेलुया। आत्माको थोकहरूमा हामी मन लगाउन सक्छौँ, आत्माको कुरामा हामी हिँड्न सक्छौँ, परमेश्वरले राखिदिनु भएको त्यो आशिषमा हामी हिँड्न सक्छौँ। बाइबलले के भन्छ 12मा? यसैले त भाइयो, पापमय स्वभाव अनुसार जिउनलाई हामी पापमय स्वभावप्रति बाध्य छैनौँ। हालेलुया। धेरैजनाले भन्छ म त यो छोड्नै सक्दिनँ। हामी यसमा बाध्य छैनौँ, हामी चाहिँ छुटकारा पाएको व्यक्तिहरू हो।
हामी चाहिँ स्वतन्त्र पाएको व्यक्तिहरू हो। हाम्रो माइन्डसेटमा के हुन्छ, म मेरो गलत कामहरू छोड्नै सक्दिनँ, म यस्तो कुराहरू म छोड्नै सक्दिनँ, त्यस्तो कुराहरू छोड्नै सक्दिनँ। तर बाइबलले भन्दछ हामी त त्यो कुरामा बाध्य छैनौँ त, हामीलाई त्यो कुरा गर्न कर लागेको छैन त। अब कर चाहिँ कसले लाउँदैछ? शरीरले लाउँदैछ। हालेलुया। शरीरले लाउँदैछ, तपाईँलाई शरीरले लाउँदैछ। जब हामी शरीरको कुरामा हेर्छौँ, शरीरको थोकहरूमा हेर्छौँ, के हुन्छ? यसले चाहिँ मृत्यु लिएर आउँछ। एउटा सिम्पल इक्जाम्पल म मेरो परिवारमा मैले देखेको छु। ल, मैले मेरो परिवारमा, आफ्नै परिवारमा देखेको छु। मैले मेरो आमा बाउहरू, उहाँहरूको जीवन हेऱ्यो भने, विशेष गरेर मेरो बाउको जीवन हेऱ्यो भने एकदम खत्तम खालको जिन्दगी, खत्तम। विशेष गरेर यो के भने हामी यो के पऱ्यो, यो खानेकुरामा, पिउने कुराहरू, जाँड रक्सी खाने, मात्ने। तपाईँले जब हेर्नुहुन्छ, म मेरो परिवारको अनुभव देखेर म तपाईँलाई भनिरहेको छु। जब तपाईँले हेर्नुहुन्छ, यो सम्पूर्ण चाहिँ शरीरको कुरा हो, पापमय स्वभावको कामहरू। तपाईँले जब यिनीहरूले यो कुरामा हेर्नुहुन्छ, यो कुरा मान्छेको, यो खाने मान्छेको जीवन र परिवारलाई हेर्नुपर्छ। यो मानिसहरूले चाहिँ घरमा मृत्युलाई ल्याइरहेको हुन्छ। अब मृत्यु भनेको मर्ने हो त? होइन, मृत्युको कार्यहरू धेरै छ जसले चाहिँ तपाईँलाई के भने बढ्न दिँदैन, जसले त तपाईँलाई रोकिबस्छ, जसले चाहिँ तपाईँको जीवनमा के हुन्छ, एकदम तपाईँको जीवनमा प्रब्लम मात्र ल्याइबस्छ। हालेलुया। तपाईँको जीवनमा समस्या समस्या ल्याउँछ। यो चाहिँ मृत्युको कारणले गर्दा। शरीरको थोकले चाहिँ मृत्युलाई ल्याउँछ, तर आत्माको कुराले चाहिँ जीवनलाई ल्याउँछ। आमेन। अब के हुन्छ, यो परिवार हामीले जबसम्म हाम्रो बाउले खाइबस्यो, हाम्रो घरमा चाहिँ एकदम नरक जस्तो हुन्थ्यो, एकदम नरक जस्तो हुन्थ्यो। हामीलाई के हुन्थ्यो, मलाई चाहिँ फिल के हुन्थ्यो भने म घरमा बस्दिनँ, म घरमा बस्दिनँ, म निस्केर हिँडिहाल्छु। मलाई निस्केर हिँडिहाल्नु मन पर्थ्यो। निस्केर जाँदा साथीको घरमा जाँदा पनि अब खाना खानु आउनु त घरमै आउनु पर्यो। अनि के गर्छ, घरमा आउनु बित्तिकै बाउले कुटी पठाउँछ फेरि। अब घरमा पनि राम्रो नरक जस्तो छ, अब बाहिर राम्रो ठाउँ खोजेर जाँदा फेरि पनि घरमा आउनु बित्तिकै पिटाइ खाइहाल्छ। अब अर्को कुरा के हुन्छ, अब घरमा आएन भने पनि खोजी खोजी साथीको घरमा खोजी खोजी तानेर लिएर कुट्छ। हालेलुया। जब शरीरको थोकहरूमा मान्छेहरू धेरै समय बिताउँछ, समय के भयो, धेरै कुरा उनीहरू ले हुन्छ शरीरको कुरामा, उसको जीवनमा त मृत्यु आयो आयो, उसले पनि ऊ जाने ठाउँहरू पनि नरक बनाइदिन्छ, ऊ बस्ने ठाउँहरू पनि, उसको घर पनि नरक बनाइदिन्छ। हालेलुया। मलाई पहिला अन्य जाति हुँदा मलाई मेरो जीवनमा यस्तो लाग्थ्यो, मलाई कस्तो लाग्थ्यो भने मेरो जीवनमा चाहिँ अथवा यो मेरो जीवनमा चाहिँ हाम्रो परिवारमा चाहिँ कुनै पनि चाड नआओस्। हालेलुया। कुनै पनि चाड नआओस्, दसैँ, तिहार, औँसी, पूर्णे, खोइ के के हुन्छ, कुनै पनि चाड नआओस्। मलाई थाहा छ जुन बेला चाड आउँछ त्यो दिन चाहिँ मेरो परिवारमा मृत्युले काम गर्न थाल्छ। यो कुरा मलाई थाहा थियो। मलाई के लाग्थ्यो, नआओस्। हालेलुया। अहिलेसम्म म स्यालरोटी खाँदिनँ। हालेलुया। मैले नखाएको 11-12 वर्ष, 13 वर्ष कति भयो, अहिलेसम्म खाँदिनँ म। अब के नराम्रो हो त? होइन, जस्ट मैले डिसिजन गरेको म खाँदिनँ। म अन्य जाति हुँदै, क्रिस्चियन हुँदा होइन, अन्य जाति हुँदै फेरि मैले डिसिजन गरेको यो दसैँ तिहार चाहिँ मेरो लागि होइन। यो दसैँ तिहार चाहिँ म के भने यो स्यालरोटी चाहिँ यो जुन बनिन्छ यो चाहिँ म खाँदिनँ। अब तपाईँले बनाएर नखानु भनेको होइन, खाँदा हुन्छ, टन्न मिठै हुन्छ होला, मिठै हुन्थ्यो, मलाई पनि मिठै लाग्थ्यो, तर स्टिल म खाँदिनँ। मैले डिसिजन गरेको छु। मैले मेरो परिवारमा के भने मृत्यु आएको देखेको छु। हालेलुया। मेरो परिवारमा जब चाडबाड आउँथ्यो अथवा जुनै बेला पनि रमाइलो हुन्थ्यो, एउटा न एउटाको टाउको फुट्थ्यो। हालेलुया। कि छोराछोरीको कि आमाको। बाउ त ठाँट भएर बसिरहनु। सधैँ म जोक्स गरिरहन्छु, मेरो पछाडि जति पनि यहाँ देख्नुहुन्छ यो सबै बाउको आशिष भनेर म भनिरहन्छु। हालेलुया। मेरो यहाँ यता कता चोट छ। मैले भन्नु चाहेको कुरा चाहिँ के भने, जुन व्यक्तिले शरीरको कुरामा धेरै मन लाउँछ, जुन व्यक्तिले शरीरको थोकहरूमा धेरै समय बिताउँछ र शरीरमा धेरै जिउँछ, त्यो व्यक्ति चाहिँ मृत्युतिर जान्छ। अनि त्यो व्यक्तिले चाहिँ जहाँनिर त्यो व्यक्ति जान्छ, त्यो व्यक्तिले चाहिँ मृत्युलाई लिएर हिँड्छ। त्यो व्यक्ति गएको ठाउँमा खालि झैझगडा मात्र हुन्छ। इभन नखाने होस्, नखाने ऊ के भने जाँड रक्सी नखाने होस्, जाँड रक्सी नखानेहरू पनि शरीरको थोकहरूमा मन लाउँछ। उसले चाहिँ कस्तो कुरामा मन लाउँछ? उसले चाहिँ खालि उसलाई चाहिँ पपुलर हुनु मनपर्छ, उसलाई चाहिँ खालि नाम चाहिन्छ। चर्चमा पनि धेरैवटा व्यक्तिहरूलाई नाम चाहिन्छ। जब तपाईँलाई लाग्छ नि मलाई पनि, ओ म पनि चर्चमा त निकै मलाई पोजिसन पो चाहियो त, मलाई एल्डर हुनु पर्यो, म त यत्रो वर्ष म त चर्च क्रिस्चियन भएको, म एल्डर हुनु पर्यो, डिकन हुनु पर्यो, पास्टर हुनु पर्यो, एसिस्टेन्ट पास्टर हुनु पर्यो। जब जुन दिन तपाईँको माइन्डमा आउँछ नि, तपाईँले थाहा गर्नुहोस् म चाहिँ शरीरको थोकमा हिँडिरहेको छु, म आत्माको कुरामा मन लगाउनु छोडेर म शरीरको कुरामा चाहिँ मन लगाइरहेको छु भनेर तपाईँले सोच्नुहोस्। हालेलुया। अब सबैको जीवनमा यो यस्तो परीक्षाहरू चाहिँ सधैँ आइबस्छ। हालेलुया। मलाई बेला बेला म तपाईँलाई साँच्चै नै भन्छु, मलाई बेला बेला कता कता चाहिँ मान्छेको के भने कता कता चर्च हुँदै गयो भने अरे के पास्टरलाई मात्र आदर गर्छ त, पास्टरलाई मात्र के भयो अरे खदा लगाइदिन्छ त, म पनि पास्टर हुनुपर्छ क्या अब जस्तो लाग्छ कि। अनि त्यतिखेरै म राइट अवे त्यही समयमा म के गर्छु, हुँदैन यीशुको नाममा भाग, मेरो कलिङ त्यो होइन। हालेलुया। मेरो कलिङ चाहिँ पोजिसन र आदरको कुरामा छैन। हालेलुया। कुनै व्यक्तिको कलिङ, कुनै व्यक्तिलाई पनि परमेश्वरले आदरको कुराको लागि परमेश्वरले बोलाउनु भएको होइन। सबै मान्छेलाई चाहिँ परमेश्वरले सेवा गर्नको लागि बोलाएको हो। आदर चाहिँ परमेश्वरले नै दिनुहुन्छ। त्यहाँदेखि तपाईँले आदर खोजिराख्नु पर्दैन, तपाईँले ठाउँ पोजिसन खोजिराख्नु पर्दैन। यदि मलाई परमेश्वरले पास्टरको लागि बोलाएको भए परमेश्वरले मलाई त्यो ठाउँ दिनुहुन्छ, मैले खोजिराख्नु पर्दैन। मैले गएर ए मलाई अभिषेक गरिदिनुहोस्, मलाई यो यस्तो गरिदिनुहोस्, त्यस्तो गरिदिनुहोस्, मलाई भनिराख्नु पर्दैन। जुन व्यक्तिले शरीरको कुरामा मन लाउँछ त्यसले ठाउँ खोज्छ, पोजिसन खोज्छ, चर्चमा होस् या अरू ठाउँमा होस्, उसलाई चाहिँ के चाहियो? उसलाई चाहिँ फ्रन्ट रो चाहियो, फ्रन्टको चाहियो, फ्रन्ट। उसलाई पुलपिटमा आउनु मन पर्यो, पुलपिटमा आउनु मनपर्छ। पुलपिटमा आएर उसलाई के भन्छ, म उसको वचन बोल्नु मनपर्छ, जसले चाहिँ वचनमा पनि ध्यान दिँदैन। हालेलुया। उसले चाहिँ खालि चर्चमा आयो, मलाई त पास्टर हुनु मन पर्यो, अनि पास्टरको विरोध गरेको गरेको। सुन्नुहोस्, जुन परिवारले नि, जुन व्यक्तिले नि तपाईँको घरमा आएर नि ए पास्टर त यस्तो त्यस्तो भन्नु थाल्यो भने त्यसलाई तानेर घरदेखि बाहिर निकालिदिनुहोस्। त्यो आत्माबाट आएको होइन, त्यो चाहिँ शरीरको कुराबाट आएको। उसले चाहिँ आदर खोजिरहेको छ। उसले चाहिँ के खोजिरहेको छ? पास्टरभन्दा राम्रो चाहिँ म पास्टर हुनुपर्ने, म पो क्वालिफाई छु त, यो कुरा भनिरहेको वास्तवमा चाहिँ उसले।
त्यसलाई घरदेखि तानेर निकालिदिनुहोस्। जुन व्यक्तिले नि प्रभुको दासको विरुद्धमा तपाईँको घरमा आएर कुरा गर्छ नि, त्यसलाई तपाईँले चिया समेत नदिनुहोस्, पानी त परै जाओस्, पानी पनि नदिनुहोस्, घरदेखि बाहिर निकालिदिनुहोस्। जाडोमा हुन्छ, जाडोमा तपाईँ बाहिरै गएर गफ गर्नुहोस् बरु। हालेलुया। शरीरमा हिँड्ने व्यक्तिहरूले चाहिँ यो कुरा गर्छ। उसले चाहिँ खालि आफूलाई चाहिँ माथि राख्नु खोज्छ। त्यो व्यक्ति त तल पो त, त्यो व्यक्ति त खत्तम पो छ त, म पो माथि हुनुपर्ने त, म पो माथि छु त, त्यसले भन्दा म पो राम्रो वचन बोल्छु। हालेलुया। यो कुरा चाहिँ हुनु हुँदैन, यो कुरा चाहिँ हुनु हुँदैन। अब आत्मा र शरीरको कुरा दुईजना लाप्पा खेलिबस्छ, जहिले लाप्पा खेलिबस्छ। अघि मैले भनिहालेँ, कसले जित्छ? जसलाई तपाईँले धेरै खुवाउनुहुन्छ। कसले जित्छ त? जसलाई तपाईँले धेरै खुवाउनुहुन्छ। तपाईँले कसलाई धेरै खुवाइरहनु भएको छ? आइतबार आयो, राम्रोसँग एक घन्टाको म्यासेज पनि छैन, राम्रोसँग सुनेको छैन, त्यतिखेर कता हिँडी पठाउँछ। जुन व्यक्ति चाहिँ साथीहरूसँग गफ गर्दा अथवा ट्वाट लाउँदा फेरि पहिला पहिला 3-4 घन्टा मजाले टट्टी पिसाब थामेर बस्ने, उसलाई वचन आउँदा फेरि लुज भयो भनेर हिँडिहाल्छ। म त पिसाब आयो हिँडिहाल्छ। टोइलेटमा गएर के गर्छ? मोबाइल खेलेर हुन्छ। मेरो अघि पोस्ट गरेको फोटोमा कसले पो कमेन्ट गर्यो, कसले लाइक गर्यो हेरौँ, खोज्नु थालिहाल्छ, खोदाल्नु। हालेलुया। मानिसलाई शरीरले यति धेरै गाभेको छ, यति धेरै पक्रेको छ, यति धेरै समातेको छ, उसलाई शरीरले उता लान्छ जान, उता जान्छ जान, कहिले कता राति उठेर जान गएर भात खा भन्छ, तुरुन्त गएर खाइहाल्छ। उसलाई नखाइकन सक्दैन। अघि भर्खर खाएको 2-3 घन्टा राम्रोसँग भएको छैन, राति जुरुक्कै उठाएर भोक लाग्यो भनिहाल्छ शरीरले। कुनै व्यक्तिले सोसल मिडियामा कसैको बारेमा अथवा तपाईँको बारेमा केही भन्यो भन्दैमा हतार हतार आएर पोस्ट गरिहाल्छ। कसैले तपाईँको बारेमा अथवा चर्चमा तपाईँको परिवारमा के भन्यो भन्दैमा हतार हतार सोसल मिडियामा आएर यो फल्ना यस्तो त्यस्तो यस्तो त त्यस्तो पो त। हालेलुया। हतार हतार गरिहाल्छ, हतार हतार जान्ने भइहाल्छ, हतार हतार बुझाकी भएको जस्तो गरेर सोसल मिडियामा पोस्ट गरिहाल्छ त। ह्यासट्याग बी काइन्ड अरे, ह्यासट्याग लभ भनेर गरिहाल्छ। त्यत्रो माथि चाहिँ त्यत्रो त्यसको विरोध गरेर लगाएको हुन्छ, ह्यासट्याग लभ अरे। हालेलुया। तपाईँले जब तपाईँको साथीहरू यस्तो देख्नुहुन्छ त्यतिखेर तपाईँ पर भाग्नुहोस्। तपाईँको प्राइभेट डिस्कसन, तपाईँ गफ गर्दै जाँदाखेरि कहिलेकाहीँ मन मिल्दैन, प्राइभेट डिस्कसन हुन्छ कतिचोटि। त्यो प्राइभेट डिस्कसनलाई चाहिँ जसले चाहिँ पब्लिकली पोस्ट गर्छ नि, त्योबाट तपाईँ पर भाग्नुहोस्। कारण किन मान्छेबाट चाहिँ त्यो व्यक्तिले चाहिँ बिचरा खोजिरहेको हुन्छ। त्यो मान्छेले चाहिँ के गर्छ, मान्छेबाट चाहिँ बिचरा खोज्छ। ला यो मान्छे त कति नम्र रहेछ नि, त्यो व्यक्तिले त्यस्तो साह्रो भन्दा पनि यो मान्छेलाई के, यो मान्छेले केही पनि गरेन रहेछ भन्ने खालको खोजिरहेको हुन्छ। उसलाई मान्छेहरूले माया गरोस्, मान्छेहरूले सोसल मिडियामा ओ प्रेस the lord, तपाईँले यस्तो गर्नुभयो त्यस्तो गर्नुभयो भने जस्तो त्यही मात्र खोजिरहेको हुन्छ। नानीहरूले के गर्छ, नानीहरूलाई हामीले के गर्छौँ, रुयो भने के गर्छ, लय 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 गर्छौँ नि। शरीरकी विश्वासीलाई पनि त्यही चाहिन्छ, लय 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 लय।
सोसल मिडियामा लै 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 कमेन्टमा ल्या गड लभ you, तपाईँ त कति असल हुनुहुँदो रहेछ, तपाईँलाई त्यस्तो साह्रो भन्दाखेरि पनि तपाईँ त केही पनि गर्नु भएन, त्यत्रो पब्लिकमा आएर पोस्ट गरिरहेको छ, त्यहाँदेखि के गर्नु पर्यो अरू? मान्छेहरू पनि त्यस्तै खालको छ क्या, त्यस्तो व्यक्तिलाई चाहिँ माथि माथि उचालिहाल्छ अनि उसलाई अझ धेरै गर्नु मनपर्छ। परिवारमा के झगडा पऱ्यो सोसल मिडियामा आएर ए फ्यामिली यस्तो त्यस्तो, फ्यामिली मात्र हुँदैन रहेछ, ब्लडको रिलेसनसिप त त्यस्तो साह्रो स्ट्रङ नहुँदो रहेछ। हुँदैन ब्लडको, मलाई पनि थाहा छ, डिभाइन हुनुपर्छ कनेक्सन। हालेलुया। मेरो आफ्नै परिवारभन्दा धेरै कनेक्सन चाहिँ, धेरै गहिरो कनेक्सन चाहिँ बाहिरको प्रभुको दासहरूसँग छ, परमेश्वरको छोराछोरीहरूसँग छ, मलाई थाहा छ। हालेलुया। अब के म गएर पोस्ट गरिराख्नु पर्ने हतार हतार उयसमा गएर? परिवारमा त जेसुकै हुन्छ नि, के के हुन्छ हुन्छ नि। हालेलुया। चर्चमा आइतबार आइतबार भेट्ने त लाप्पा परिरहेको हुन्छ, दिनै पछि भेट्ने त झन् के हुन्छ परिवारमा के के हुन्छ हुन्छ नि। सोसल मिडियामा हतार हतार आमाले के भन्ने बित्तिकै आमाको विरुद्धमा के लेखिरहेको हुन्छ, कोटहरू धेरै छ है सोसल मिडियामा, कोटहरू धेरै छ, धेरै धेरै यस्तो शब्दहरू। अनि मदर डे आउनु बित्तिकै हतार हतार आमा त इम्पोर्टेन्ट हो भनेर लगाइ पठाउँछ। हालेलुया। आमा त यस्तो त्यस्तो, मलाई यस्तो गरेको त्यस्तो गरेको, मलाई कति जन्मैदेखि मलाई यस्तो गरेको होइन, नाना थरीको मिठो शब्द आइहाल्छ होइन। यदि तपाईँले वर्षभरि तपाईँले आमाको विरोध गर्नुभयो भने अब एक दिन चाहिँ तपाईँले आमालाई तपाईँले माया गर्नुभयो भने चाहिँ त्यो चाहिँ होइन, त्यो चाहिँ तपाईँले जस्ट मान्छेबाट हाई हाई पाउनुको लागि मात्र गरेको। म डाइरेक्ट भन्छु तपाईँलाई, तपाईँले वर्षभरि आमालाई चाहिँ एउटै लुगा, एउटा चक्लेट समेत तपाईँले किनेर दिनु भएन, तर के पऱ्यो यो मदर डे आउँदाखेरि चाहिँ तपाईँले लिएर दिनुहुन्छ भने चाहिँ, अनि दिएर पनि तपाईँले पोस्ट गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ तपाईँले माया गरेको होइन, त्यो चाहिँ जस्ट तपाईँले के गरेको, तपाईँले आफ्नो इज्जत मात्र खोजेको मान्छेबाट। औ यो मान्छेले त कति धेरै आमालाई माया गर्दो रहेछ होइन, हतार हतार आमालाई पनि लिएर यस्तो गरेर खिचिहाल्छ त, ह्याप्पी मदर डे भनेर। हालेलुया। मलाई थाहा छैन म आज कता गइरहेको छु, म प्रिपेयर गरेको होइन, यो मैले प्रिपेयर गरेको छुइनँ यो। हालेलुया। मैले तपाईँलाई के भन्नु खोजेको भने शरीरको कुराले चाहिँ मृत्युतिर डोर्याउँछ। शरीरको कुराले चाहिँ तपाईँलाई खालि हाई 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 गर्नेतिर मात्र लान्छ। शरीरको थोकहरूमा जब तपाईँ मन लाउनुहुन्छ त्यसको मतलब चाहिँ तपाईँ मृत्युको कुरामा मन लगाइरहनु भएको छ। जब तपाईँ आत्माको कुरामा तपाईँ मन लाउनुहुन्छ त्यतिखेर चाहिँ तपाईँ जीवनको कुरामा मन लाउनुहुन्छ। हालेलुया। अब हेरौँ तपाईँ कतिजना शरीरमा जिरहनु भएको छ र तपाईँ कतिजना आत्मामा जिरहनु भएको छ। तपाईँ यो कहिलेकाहीँ तपाईँलाई पास्टरले तपाईँलाई जयमसी भन्दैन है, बिर्सिन्छ, तपाईँलाई कहिलेकाहीँ देख्दैन, गफ अर्कोतिर दिमाग गइरहेको हुन्छ। तपाईँलाई कुनै व्यक्तिले जयमसी भन्दैन, इभन म पनि कहिलेकाहीँ भन्दिनँ, अब कहिलेकाहीँ न मेजोरिटी टाइम म भन्दिनँ जयमसी। हालेलुया। अब मान्छे तपाईँ ए मलाई त पास्टरले भनेन पनि, यस्तो भनेन त्यस्तो भनेन, म चर्चै जाँदिनँ, त्यो चाहिँ तपाईँ के भयो, तपाईँले चाहिँ एटेन्सन खोजिरहनु भएको हुन्छ। एटेन्सन तपाईँले चाहिँ जबरजस्तीको माया खोजिरहनु भएको हुन्छ। शरीरको कुराले चाहिँ यो कुरा गर्न लाउँछ। हालेलुया। अब क्रिसमस आउँदैछ, क्रिसमसमा तपाईँ के गर्नुहुन्छ? अब क्रिसमसमा जे पनि हुनसक्छ। तपाईँलाई कहिलेकाहीँ तपाईँप्रति एटेन्सन जाँदैन, लिड गर्नेको पास्टरको एटेन्सन जाँदैन, नाना थरीको कुरा भइरहेको हुन्छ। तपाईँलाई कहिलेकाहीँ के भने अब तपाईँको छेउको साथीलाई कहिलेकाहीँ गिफ्ट दिइपठाउँछ, तपाईँलाई गिफ्ट दिँदैन, तपाईँलाई ल्याउनु बिर्सेको हुन्छ अथवा केही भुल भएको हुन्छ। तपाईँको छोराछोरीलाई कहिलेकाहीँ गिफ्ट पाउँदैन अथवा तपाईँको फल्नाको नानीभन्दा तपाईँको नानीलाई सानो किसिमको गिफ्ट आएको हुन्छ, कम्ती पैसाको। अब त्यो बेलामा तपाईँ के गर्नुहुन्छ? त्यो बेलामा तपाईँ के गर्नुहुन्छ? हालेलुया। समय आउँदैछ। हालेलुया। त्यतिखेर हेरौँ तपाईँ के गर्नुहुन्छ। तपाईँ प्रेज the lord, प्रभुलाई धन्यवाद भन्नुहुन्छ कि तपाईँ गनगन गरेर अर्को सन्डे चर्चै आउनुहुन्न? जबसम्म पास्टर तपाईँको घरमा भिजिट गर्नु आउँदैन तबसम्म तपाईँ चर्चै आउनुहुन्न कि तपाईँ कन्टिन्यू प्रभुलाई धन्यवाद दिँदै आउनुहुन्छ? हालेलुया। कतिजनाले त मलाई त के भयो अरे, मलाई चर्चमा लिड गर्नै दिँदैन, पटक्कै दिँदैन, त्यो फल्नालाई दिइसक्यो, त्यसलाई दिइसक्यो, मलाई त दिँदै दिँदैन, मलाई वचन बोल्नै दिँदैन, फल्नालाई दिइसक्यो, मभन्दा पछि आएको चर्च, मभन्दा पछि के भने ग्रहण गरेकोलाई दिइसक्यो, त्योभन्दा त म मिठो गाउँथेँ, त्यसलाई बित्थामा वर्सिप गर्न दिइरहेछ। यो सम्पूर्ण कुराहरू चाहिँ शरीरको कुराहरू हो। हालेलुया। जब तपाईँ शरीरको कुरामा मन लाउनुहुन्छ, शरीरको थोकहरूमा, शरीरमा तपाईँ मन लाउनुहुन्छ, यो सम्पूर्ण कुरा चाहिँ तपाईँको दिमागमा आउँछ। तपाईँलाई एटेन्सन पनि चाहियो, तपाईँलाई माया पनि देखाउनु पर्यो, लै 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 भन्नु पर्यो, मसार्नु पर्यो, चर्च आइदिनुहोस् ल अर्को दिन, यहाँ सङ्गति हुँदैछ, तपाईँ यसमा आइदिनुहोस् ल। हालेलुया। मण्डलीले बाइबल ट्रेनिङ गरिरहेछ, बाइबल स्टडी गरिरहेछ, आइदिनुहोस् ल। चर्चमा हाम्रो कन्फरेन्स राख्नु आँटेको छ, आइदिनुहोस् ल। हामी के गर्नुपर्छ? पास्टरले विश्वासीलाई चाहिँ आइदिनुहोस् ल, लै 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 लै, नानीलाई बोकेर के हुन्छ, लै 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 लै, नानी सुत सुत सुत, बुबु चाहियो, त्यो फर्मुला चाहियो, एकछिन ल म अलिक तातो न्यानो बनाएर ल्याइदिन्छु ल। यदि तपाईँलाई पास्टरले, मण्डलीको लिडरहरूले तपाईँलाई लै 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 सङ्गति आउनुहोस्, तपाईँलाई के भने सङ्गतिको याद दिलाइरहनु परिरहेको छ भने तपाईँ चाहिँ शरीरको कुरामा धेरै मन लगाइरहनु भएको छ। तपाईँको आत्मा चाहिँ कलिलो छ, तपाईँ ग्रहण गरेको जतिसुकै होस्, तपाईँको स्पिरिट चाहिँ सानो छ, बालक छ, तपाईँको शरीर चाहिँ ठुलो भएको छ। तपाईँलाई चाहिँ के चाहियो? लै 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 लै, बुबु खाने, यस्तो खाने, त्यस्तो, अलिक चिसो भयो न्यानो, ल। हालेलुया। तपाईँ जतिसुकै ट्यालेन्टेड होस्, तपाईँ जतिसुकै ज्ञानी होस्, बुद्धिमानी होस्, यदि चर्चमा आउँदाखेरि तपाईँले पोजिसनलाई सेक गर्नुहुन्छ भने, पोजिसन तपाईँले खोज्नुहुन्छ भने, तपाईँले रेकग्नाइज गरेको तपाईँ चाहनुहुन्छ भने, तपाईँ शरीरमै जिउँदै हुनुहुन्छ। तपाईँ शरीरकै कुरामा तपाईँ मन लगाइरहनु भएको हुन्छ। हालेलुया। तपाईँ भन्नुहुन्छ मलाई रेकग्नाइज चाहिँदैन, तर पनि म परमेश्वरको काम गर्छु। अब चाहिँ तपाईँ आत्मा कुरामा मन लगाइरहनु भएको हुन्छ। हालेलुया। मान्छेले तपाईँलाई देखेको छैन, तर स्टिल तपाईँ मण्डली, तपाईँ चर्चमा तपाईँ अगाडि आएर तपाईँले मण्डली सफा गर्नुहुन्छ, मण्डली मिलाउनुहुन्छ। तपाईँ आत्माको कुरामा मन लाउँदै हुनुहुन्छ। तपाईँलाई मान्छेले कसैले नभनोस्, इभेन्ट भएको बेलामा, क्रिसमस आएको बेलामा, कुनै कन्फरेन्स आएको बेलामा तपाईँलाई मानिसले कसैले तपाईँलाई नभनोस्, तर स्टिल तपाईँ भन्दै हुनुहुन्छ भने म चाहिँ के भने, अथवा तपाईँले गरिरहनु भएको छ भने मान्छेले नभनिकन नसोधिकन तपाईँले चाहिँ ट्र्यासलाई उठाएर तपाईँले सफा गरेर चाहिँ राखिरहनु भएको छ भने अब तपाईँ बढ्दै हुनुहुन्छ। आमेन। तपाईँलाई मान्छेले तपाईँलाई कर नगरिकन यो फल्ना कुरा लिएर आइज, यो फल्ना कुरा यस्तो गरेर तपाईँलाई नभनिकन तपाईँ भन्नुहुन्छ भने म यो कन्फरेन्समा अथवा के भने म यो के भने फल्ना इभेन्टमा यस्तो ठाउँमा चाहिँ यो भाग चाहिँ म र मेरो परिवारले टेक केयर गर्छु। जब तपाईँ भन्दै हुनुहुन्छ भने तपाईँ बढ्दै हुनुहुन्छ। तपाईँलाई भनिराख्नु पर्दैन योपालि तिमीहरूले सब्जी लिएर आउला, तिमीहरूले भात पकाउला, सब्जी पकाउला, तपाईँलाई भनिराख्नु पर्दैन। तपाईँलाई आफै तपाईँ अगाडि बढ्नुहुन्छ। म चाहिँ यो कुरा गर्छु, म यो फल्ना कुरा गर्छु, तपाईँ आफै गर्नुहुन्छ। तपाईँलाई कसैले कर लगाइराख्नु पर्दैन। हालेलुया। कसैले तपाईँलाई कर लगाइराख्नु पर्दैन है। हाम्रो विश्वासीहरू ओ कन्फरेन्स आयो, यो के पऱ्यो प्रेस the lord, अथवा के भने क्रिसमस आयो, यो प्रेस the lord, ल त हामी मनाउ न, मनाऊ, ल सबैजना मनाऊ, पैसा निकाल न, कोर्समा छ त, अरे कोर्समा भएको त्यत्रो छ त, त्यो निकालौँ न। कोर्समा पो हेरेर रमाइरहेको हुन्छ। जसले चाहिँ मण्डलीमा राम्रोसँगले भेटी लाउँदैन, एक रुपियाँ एक रुपियाँ मात्र लाउँछ, 10 अंश 5 महिनामा एकखेप ल्याउँछ, त्यसले चाहिँ कोर्स हेरिरहेको हुन्छ। जब तपाईँ मण्डलीमा कुनै इभेन्ट भइरहेको देख्नुहुन्छ नि, त्यतिखेर तपाईँले मुठी खोल्नुहोस्, तपाईँको ब्याङ्क ब्यालेन्सलाई खोल्नुहोस्, तपाईँले दिनुहोस्, तपाईँले परमेश्वरको राज्यमा दिनुहोस्। यो चाहिँ आत्मिकी वृद्धिको चिन्ह हो, आत्मिकी बलुवापनको चिन्ह हो। यो चाहिँ तपाईँलाई कसैले भनिराख्नु पर्दैन, तैँले यसपालि के भने 50 रुपियाँ लिएर आइज, 100 रुपियाँ लिएर आइज, तैँले फल्नाले यस्तो दे त्यस्तो दे भनिराख्नु पर्दैन। यो मण्डलीमा जब कन्फरेन्स हुन्छ, तपाईँले पास्टरहरूसँग सल्लाह गर्नुहोस्, कोर्स अध्यक्षसँग तपाईँले सल्लाह गर्नुहोस्, ल यसपालिको पास्टर के भने मसँग धेरै पैसा त छैन, तर के भने जुन वक्ता आउँदैछ त्यो वक्तालाई दिने पैसा चाहिँ मसँग यति छ, म दिन चाहन्छु। तपाईँले कोर्स अध्यक्षसँग पास्टरसँग सल्लाह गर्नुहोस्, तपाईँले दिनुहोस्, मुठी खोल्नुहोस्। तपाईँलाई कसैले तपाईँलाई नभनी जब तपाईँ गर्न थाल्नुहुन्छ नि, तपाईँ आत्मामा बढ्दै हुनुहुन्छ, तपाईँ आत्माको कुरामा मन लाउँदै हुनुहुन्छ। आमेन, हालेलुया। मण्डलीहरू त हतार हतार कन्फरेन्स भयो, कप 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 खाइसक्यो, सफा गर्नुको साटो कहिले हिँडे हिँडे स्वाट्टै हिँडी पठाउँछ। हालेलुया। भरे सफा गर्ने त पास्टर र पास्टरनी मात्र। कतिजनाले देख्नु भएको छ पास्टर र पास्टरनीले मात्र सफा गरेको? हात उठाउ त, मैले देखेको छु। छैन अरूले देखेको? सफा गर्दै हिँड्छ क्या सबै। हालेलुया। मैले मेजोरिटी टाइम पास्टर र पास्टरनीले सफा गरेको मैले देखेको छु। हालेलुया, हालेलुया। काले भाइले पनि सफा गर्दैन त? हो नि, धेरैचोटि सफा गर्दिनँ। हालेलुया। तर मेरो मेजोरिटी टाइम मेरो बाहिरको कुरा काम हुन्छ। हालेलुया। म के गर्छु, मलाई कसैले भनेको छैन यो साउन्ड सेट मिलाउनु यता त्यता, म आफै मिलाउँछु। प्रब्लम हुन्छ, दिमागमा टेन्सन हुन्छ, कोही बेला घुसीले हानु जस्तो हुन्छ साउन्ड सेटलाई, यताको मिलायो उताको मिल्दैन। हालेलुया। बल्ल बल्ल मैले आफ्नै पैसा लाएर मैले कोर्स गरेको छु साउन्डको। अनि मैले मेरो समयलाई मेहनत गरेर युट्युबमा खोजेर के गरेर हुन्छ, मैले दिमाग लगाएर अझै धेरै के भने मैले धेरै नै मैले सिकेको छु। मलाई कसैले भनेको छ म गर्छु, म गर्छु। मेरो यो काम नभएको भए म मण्डली सफा गर्ने पनि काम गर्छु। मैले नगरेको होइन, मेरो जीवन मैले मेरो आत्मिक जीवनमा म बढ्दै जाँदाखेरि मैले चर्च सफा गर्दै आएको, पास्टरले भन्नु पर्दैन तर चर्च सफा गर्दै आएको। मण्डलीमा केही सफा केही भएको छ, केही मैला भएको छ, सबैभन्दा अगाडि गएर हेर्थेँ कहाँ मैला भएको छ, टिपेर म ट्रासमा फालिदिन्थेँ। हालेलुया। अब तपाईँ के गर्दै हुनुहुन्छ? जब तपाईँ यो कुराहरू गर्दै जानुहुन्छ, तपाईँ चाहिँ आत्माको कुरामा मन लाउन थाल्नुहुन्छ। यतिखेर चाहिँ तपाईँको आत्मिक वृद्धि पनि चाहिँ तपाईँ देख्न थाल्नुहुन्छ बाहिरतिर। तपाईँलाई पोजिसन पनि चाहिँदैन, तपाईँलाई रेकग्नाइजेसन पनि चाहिँदैन। मान्छेले तपाईँलाई ओ कति राम्रो काम गरेको भनिराख्नु पर्दैन। तपाईँ आनन्दको साथमा तपाईँ गर्नुहुन्छ, तपाईँलाई मजा आउँछ। हालेलुया, हालेलुया। तपाईँलाई मजा आउँछ। Oh Jesus, thank you Father, hallelujah, thank you Lord, hallelujah.
शौराबारा शेखेरी आला मान्देले। धेरै मान्छेहरूलाई चाहिँ शरीरको कुराले दबाएको छ ल। धेरै मान्छेलाई चाहिँ शरीरको थोकहरूले, उसलाई मण्डलीमा आयो सबैभन्दा ढिलो आउँछ, सबैभन्दा छिटो निस्केर जान्छ। जसले चाहिँ भेटी चाहिँ 1 रुपियाँ ढकी दशंश त परै जाओस्, जसले लाउँछ त्यो मान्छेलाई चाहिँ के भने चर्चमा इभेन्ट आउँदाखेरि मिठो मिठो खानेकुरा चाहिहाल्छ, मिठो मिठो दामी दामी। हेलेलुया। यो कन्फरेन्स अथवा यो कुनै थोकमा कुनै कुरामा हामीलाई के भने फास्टिङ बसेर हामीलाई कन्फरेन्स गर्नु, बाइबल स्टडी गर्नु हामीलाई गाह्रो पर्छ। फास्टिङ बसेर गरौँ ल, कतिजनालाई ए म त ग्यास्ट्रिक छ, खानै पर्छ, त्यसको लागि भए पनि मण्डलीबाट कोर्सबाट पैसा निकालेर ल्याइहाल्नुपर्छ, लगाइहाल्नुपर्छ। हाम्रो फास्टिङ बसेर त कोही पनि गरेको छैन, अब सबै समूह नै फास्टिङ त बसेको छैन मलाई जहाँसम्म लाग्छ। आउने दिनहरूमा हामी बस्नेछौँ। आमेन। हेरौँ कतिजना आउँदो रहेछ, हेरौँ कतिजना चाहिँ के भने प्रभुको कुरामा मन लाएर आउँदो रहेछ। हतार हतार घरमा मजाले आलु खाएर आउने होइन नि फेरि। हालेलुया। तपाईँलाई ग्यास्ट्रिक होस् कि जेसुकै होस्, मैले गवाईहरू धेरै सुनेको छु, जुन व्यक्तिको ग्यास्ट्रिक थियो फास्टिङ बस्दाखेरि ग्यास्ट्रिक कहिले गयो गयो त्यहाँदेखि। प्रभुले काम गर्नुहुन्छ, ट्रस्ट गर्नु पर्यो, आत्माको कुरा मन लाउनु पर्यो। आमेन। हालेलुया। म के भन्दै थिएँ, यो सम्पूर्ण शरीरको कुराहरूले चाहिँ जुन व्यक्ति चाहिँ शारीरिक कुरामा हिँड्छ, संसार के भने मण्डलीमा जुन व्यक्ति चाहिँ धेरै शरीरको कुरामा हिँड्छ त्यो मण्डलीले चाहिँ चर्चमा चाहिँ प्रब्लम ल्याइरहेको हुन्छ, समस्या ल्याइरहेको हुन्छ। यो यति धेरै मान्छेहरूलाई चाहिँ धेरैजना चाहिँ के भने यो शरीरको कामले, शरीरको कुराहरूले दबाएको छ, दबाएको छ। यो जार रक्सी भयो, यो नाना थरीको एडिक्सन भयो, नाम भयो, फेम भयो, उसलाई हाइलाइट चाहियो, उसलाई पोजिसन चाहियो, यो सम्पूर्ण शरीरको कुराहरू हो। जसले यो कुरामा मन लाउँछ त्यो चाहिँ शारीरिक कुराहरू, जुनले चाहिँ मृत्यु लिएर आउँछ, जसले चाहिँ मृत्यु लिएर आउँछ तपाईँको परिवारमा, तपाईँको जीवनमा, तपाईँको डेस्टिनेसनमा तपाईँ पुग्न सक्नुहुन्न। तपाईँ जाँदा जाँदै आधी कल्चेमा तपाईँ मर्नुहुन्छ। अनि परमेश्वरले सोध्नुहुन्छ, तँलाई त मैले यो कुराको लागि बोलाएको थिएँ, त तैँले किन नगरेको? परमेश्वरले लेखा लिनुहुन्छ। व्यभिचारको कुरामा मन लाउने, लम्पटपना, ईर्ष्या, नाना थरीको हुन्छ। अब यो सम्पूर्ण कुराले चाहिँ मानिसलाई दबाएको छ, दबाएको छ। अब यो सबै कुराबाट बाहिर निस्किने चाहिँ के त? सिम्पल कुरा, हामी आत्माको कुरा मन लाउनुपर्छ, आत्माको कुरामा हामी हिँड्नुपर्छ। आमेन। यहाँ के भन्छ भने गलाती 5:16 I say then, walk in the Spirit and you shall not fulfill the lust of the flesh. आत्माको कुरामा म तपाईँलाई नेपालीबाट म प्रश्न पढेर सुनाउँछु। नेपालीमा के परे, नेपालीमा पापमय स्वभावको भनेको छ, इङ्ग्लिसमा चाहिँ शरीर भनेको छ। हालेलुया। शरीर भनेर हामी पढ्नेछौँ ल। के भन्छ भने 16मा, गलाती 5:16 यसरी भन्छ, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड। हालेलुया। पवित्र आत्माद्वारा हिँड र शरीरको स्वभावको लालसा पुरा नगर, अथवा के भने पापमय स्वभावको लालसा पुरा नगर। बाइबलले के भन्छ भने अब पवित्र आत्माद्वारा हिँड। हालेलुया। हामी चाहिँ धेरैचोटि के गर्छौँ भने हामी शरीरको कुरा छोड्नको लागि हामी शरीरबाट प्रयास गर्छौँ, शरीरको कुरामा हामी ध्यान दिन्छौँ। ओ मैले त यो कुरा छोड्नुपर्छ, त्यो कुरा छोड्नुपर्छ, हामी धेरै कोसिस गरी पठाउँछौँ। तर बाइबलले के भन्छ भने शरीरको कुरा छोड्नको लागि, पापमय स्वभावको कुराहरू छोड्नको लागि चाहिँ हामी आत्माको कुरा मन लाउनुपर्छ, हामी आत्माद्वारा हिँड्नुपर्छ अनि पवित्र आत्माद्वारा चाहिँ हामी हिँड्नुपर्छ। हालेलुया, हालेलुया।
तपाईँलाई थाहा, तपाईँलाई लागिरह म त यो कतिचोटि म छोड्न प्रयास गर्छु, यो एडिक्सन म छोड्न प्रयास गर्छु, तपाईँ सक्नुहुन्न। हालेलुया। मैले पनि धेरैचोटि ट्राई गरेको छु, पहिला पहिला धेरैचोटि ट्राई गरेँ। यति साह्रो एडिक्सन, गाँजा खाने, चुरोट खाने, खाना खानु बित्तिकै चुरोट, उठ्नु बित्तिकै चुरोट, राति राति टोइलेट जानु पऱ्यो त्यतिखेर पनि चुरोट, खाना खाइसक्यो चुरोट, एउटा के खायो चुरोट, निगार खानु बस्यो त्यतिखेर पनि चुरोट चाहियो, गाँजा खायो, गाँजा खाइसक्नु बित्तिकै फेरि चुरोट अरे। हालेलुया। मैले यो धेरै डिफिकल्ट, यो चाहिँ के भने मैले धेरै सङ्घर्ष गरेँ। ओ म सानै थिएँ तर म एडिक्ट भइसकेको थिएँ। मलाई के हुन्थ्यो, मलाई मन पर्थ्यो, मलाई के भने यो छोड्नु मन पर्थ्यो। मैले ट्राई गरेँ, मैले महिना दिन ट्राई गरेँ, 21 दिन ट्राई गरेँ। मान्छेले के भन्छ, 21 दिन ट्राई गर त, 21 दिन नखाउ त, नगर त, तिमीलाई बानी बस्छ। महिना दिन मैले खाइनँ, स्टिल मैले छोड्न सकिनँ। मैले ट्राई गरेँ, यति धेरै प्रयास गरेँ, यति धेरै प्रयास गरेँ। साथीले चुरोट खाएर फु गर्थ्यो नाकमा, थप्पक्कै टिपेर खानु मन परिहाल्थ्यो। एक दिन त छोड्यो, ठिकै छ, 2 दिन छोड्यो, अर्को दिन पनि फुकिदिन्छ, ल त फेरि ल्याउ केटा हो। खुकुरी 2 रुपियाँ पर्थ्यो, पहिला त 1 रुपियाँ गोटा पाउँथ्यो, पछि त 1 रुपियाँमा त अर्को खोइ के आउँथ्यो, राम्रोसँग तान्दा धुवाँ पनि नआउने। हालेलुया। धुवाँ पनि नआउने आउँथ्यो। त्यहाँदेखि खुकुरी नै 2 रुपियाँ, पछि त 2.5 रुपियाँ कति भएको अहिले थाहा छैन मलाई। हतार हतार तानेर खाइहाल्यो। त्यसमा मधु, गुड्का धेरैजनाले कतिजनाले खानुहुन्थ्यो या हुँदैन मलाई थाहा छैन। गुड्कामा चाहिँ धेरै कोक्याउँछ, कोक्याउने सकाउने टाक्टो धुलो नफालिकन गडाम गुडुम, त्यसले पनि नभएर फेरि अर्को थप्ने। हालेलुया। अनि डे एन्ड डाइट कतिजनालाई थाहा छैन होला, प्लास्टिकमा लाएर यस्तो गरेर फुक्छ, एकचोटि तान्नु बित्तिकै दिमागमा पुग्छ, अनि त्यहाँदेखि सक्यो, ऊ सक्यो, कहाँ पुग्यो पुग्यो, त्यहाँदेखि खाइरहेको छ, रालले राल भएको छ होइन। यति धेरै त्यो भैँसीले के के खाँदा यति धेरै राल चुहाउँछ नि, त्यस्तै डे एन्ड डाइट खाँदा छ यति धेरै। सुन्नुहोस्, मैले कति ट्राई गरेँ, मैले छोडेँ, 15 दिन छोडेँ, फेरि सकिनँ, फेरि खानु थालेँ। 21 दिन छोड्यो, फेरि सकिनँ, फेरि महिना दिन छोड्यो, अब त सक्छु होला, छैन, अझ धेरै झन् धेरै पो थपिरहेछ। गाँजा अरे, गाँजाको पट लाएर पहिला त चुरोटमा मात्र खाइन्थ्यो, त्यहाँदेखि त अझै त्यो के पो अरे पत्ताको, केराको पत्ताको मजाले बाँधेर मजाले लगाएर, त्यहाँदेखि के भने चुरोटको धुलोसँग गाँजा मिसाउँथ्यो, त्यो पो भएन अरे, कडा चाहियो अरे सुर्तीको धुलोसँग, बोजूहरूलाई मागिकन सुर्ती दिनु नि भनेर गडाम गुडुम। कोही बेला चुरोट हामीलाई चुरोट भेट्दैन थियो, गएर बाङ्गेतिर गयो, टुक्रा कहाँ भेट्छ, टुक्रा टिप्यो, त्यसको निकाल्यो, त्यहाँदेखि खायो। यस्तो धेरै, सुन्नुहोस् है, यस्तो धेरै यो के भने मभन्दा धेरै मान्छेहरू धेरै धेरै एडिक्सनमा छ। तर मैले भन्नु चाहेँ के भने मैले चाहिँ यो सम्पूर्ण कुरा छोड्ने इच्छा गर्थेँ, तर मैले कहाँदेखि छोड्ने इच्छा गरेँ, मैले चाहिँ मेरो शरीरबाट म ट्राई गरिरहेको छु छोड्नको लागि, तर मैले सकेको छुइनँ। आज धेरैवटा मान्छेहरू, धेरैवटा विश्वासीहरू उनीहरूले चाहिँ छोड्ने इच्छा गर्छ, असल जिउने प्रयास गर्छ, तर के गर्छ, उसको शक्तिमा, उसको सामर्थ्यमा, उसको बलमा, उसको शरीरको बलमा चाहिँ उसले छोड्ने इच्छा गर्छ, ऊ स्वतन्त्र जीवन जिउने इच्छा गर्छ, तर सक्दैन, हुँदैन। तपाईँले छोड्नु होला, 1 महिना 2 महिना तपाईँले छोड्नु होला, फेरि बारम्बार फर्केर आउँछै आउँछ। तर सुन्नुहोस्, जब एक दिन म क्रिस्चियन भएर एक दिन म के भने चर्च जान थालेँ, परमेश्वरको आत्माले मलाई छुयो, परमेश्वरको आत्माले मलाई छुयो। एक दिन म के गरिरहेको थिएँ, चर्चमा बसेर म प्रार्थना गरिरहेको थिएँ। मैले गिटार बजाउन आउँदैन, मैले सबै पक्रेर यसरी पक्रेको छु, मलाई कटसट केही पनि आउँदैन, घडाप्पै पक्रेर म गीत गाइरहेको छु, चाहे तुमको दिल से भन्ने होइन। अनि त्यहाँदेखि अर्को गीत मलाई मनपर्ने गीत के पऱ्यो यो, अब त्यतिखेर मलाई अहिले पनि मनपर्छ, एकदम एनोन्टेड छ मलाई। के पऱ्यो यो गीतहरू के पऱ्यो, अपने बेटे को कुर्बान की यीशु मसीह भन्ने, यीशु मसीह। अब स्वर पनि यतिखेर त्यतिखेर भनेको एकदम बोरा यस्तो गरेर च्यात्दा कस्तो आउँछ, यीशु मसीह होइन, एकदम अहिले पनि त्यस्तै छ छनु त। Praise the Lord, hallelujah. अलिकति बेटर भएको छ, हालेलुया। मजाले गाइरहेको छु, मजाले गाइरहेको छु, एकदम प्रभुलाई म प्रशंसा गर्न थालेँ, प्रभुलाई धन्यवाद दिएँ। चर्चमा बसेर एक्लै छु, कोही पनि छैन। त्यहाँदेखि अचानक मेरो दिमागमा एउटा सोच आयो। के सोच आयो भने, मैले यो चुरोट जाँड रक्सीहरू चाहिँ मैले कसरी छोड्न सकेँ? मलाई अचम्म लाग्यो, अरे मैले त पहिला यति धेरै छोड्न कोसिस गरेको, यति धेरै ट्राई गरेको, यति धेरै कोसिस गरेँ, तर पनि मैले छोड्न सकेको थिइनँ। स्टिल म बन्धनमा थिएँ। म अचानक के भन्नु मेरो दिमागमा आयो, अरे मैले कसरी, म यसो चुरोट हेर्छु मलाई मन पर्दैन, यसो जाँड रक्सी हेर्छु मन पर्दैन, पटक्कै पनि मन पर्दैन। प्रार्थना गरिरहेको भए त्यहाँदेखि बसिरहेको थिएँ म बाइबल, सायद म बाइबल पढिरहेको थिएँ प्रार्थना गरिसकेर सो बसिरहेको पास्टर बा आउनुभयो। अनि उहाँले के भन्नुभयो भने, मैले त्यो सोचेको कुरा मैले कसैलाई भनेको छुइनँ। पास्टर बाले के भन्नुभयो आएर, उहाँले के भन्नुभयो, भाइ तिमीले जुन कुरा यो के परे सोचिरहेको छौ नि, जुन कुरा तिमीले के परे तिमीले यो जाँड रक्सी खाने कुरा, एडिक्सनको कुराहरू, जुन कुरा तिमीले छोड्यौ यो तिमीलाई छक्क परिरहेको छौ नि, यो कुरा चाहिँ तिमीले छोडेको होइन, यो कुरा चाहिँ पवित्र आत्माको कारणले गर्दा, यो कुरा चाहिँ पवित्र आत्माको कारणले गर्दा, परमेश्वरको कारणले गर्दा तिमीले छोडेको। हालेलुया। अब म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवनमा जुनसुकै जस्तोसुकै एडिक्सन हो मलाई थाहा छैन। हालेलुया। मलाई थाहा छैन, मलाई परमेश्वरले बताए पनि म तपाईँको अगाडि चाहिँ भन्दिनँ है, भन्दिनँ म। हालेलुया। कतिचोटि परमेश्वरले रिभिल गर्नुहुन्छ, कतिचोटि थाहा हुन्छ, तर म स्टिल रिभिल गर्दिनँ तपाईँलाई। के भने पब्लिकली तपाईँलाई म के भरे बेइज्जत गर्न चाहन्न। हालेलुया। अनि प्रोफेटिक मान्छेहरूले प्रोफेटिक पछि पछि हामी अगमबाडीहरू बोल्दै जाँदाखेरि चाहिँ यो कुरा ध्यान गर्नुपर्छ। हामीले चाहिँ कुनै व्यक्तिको सिक्रेट कुराहरू चाहिँ पब्लिकली हामीले के भने बोल्नु हुँदैन, भनिदिनु हुँदैन। हालेलुया। तपाईँ डिफ्रेन्ट तरिकाले डिफ्रेन्ट कुराबाट तपाईँ डिल गर्नुपर्छ यो कुरालाई। अनि के भयो, के भने यदि तपाईँसँग यो कुरा छ भने सुन्नुहोस्, तपाईँले ट्राई गर्नुहोस् है, तपाईँको शरीरबाट तपाईँले छोडिदिनुहोस्। तपाईँले सिम्पल प्रार्थना गर्नुहोस्, पवित्र आत्मा म सक्दिनँ, मलाई तपाईँ चाहिएको छ। पवित्र आत्मा म मेरो बलले सक्दिनँ, म मेरो शरीरको कुराले सक्दिनँ, तर पवित्र आत्मा तपाईँले मलाई सहायता गर्नुहोस्। आमेन, हालेलुया। बाइबलले के भन्छ भने न त बलले न त शक्तिले, तर प्रभु भन्छ मेरो आत्माले। हाम्रो बल र शक्तिले हामी सक्दैनौँ, हाम्रो बल हाम्रो शरीरको कुराले, शरीरको बलले हामी सक्दैनौँ, मान्छेको आइडियाले हामी सक्दैनौँ, तर परमेश्वरको आत्माले सक्नुहुन्छ। आमेन, हालेलुया। आउनुहोस् हामी केही समय प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना अगाडि आउनुहोस् ल, म प्रार्थना गरिदिन्छु तपाईँहरूको लागि। हालेलुया, हालेलुया।
हुन्छ, हामी ढिलो नगरिकन सबैजना अगाडि आइदिनुहोस् है।
सबैजना यहाँ लाइनमा आउनुहोस् ल, यता यता अलिक अगाडि आउनुहोस्। यहाँ बाटो तपाईँले छोडिदिनुहोस्, बाटो तपाईँले छोडी यता यता साइडमा आएर बस्नुहोस् सबैजना, सबैजना। पवित्र आत्मालाई भन्नुहोस्, पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, म आत्मिक जीवन जिउन चाहन्छु, म तपाईँमा असल जीवन जिउन चाहन्छु, पवित्र आत्मा मलाई सहायता गर्नुहोस्। पवित्र आत्मालाई भन्नुहोस् यो समय सबैजना मुख खोलेर, मुख खोलेर होली स्पिरिट, पवित्र आत्मा सहायता गर्नुहोस्, पवित्र आत्मा सहायता गर्नुहोस्। रियाला शेखेरेबे रियाला मान्देलेबे रियाला मान्देरेबे रियाला बाराबाला मान्देलेबे।